इजरायलबाट उद्धार गरिएका विद्यार्थीहरूले शुक्रबार बिहान हुँदै गर्दा मातृभूमिको माटो टेके। आफ्ना 10 साथीहरूलाई सदाका लागि गुमाएर फर्कनु पर्दा उनीहरूको भावमा खोसिएको खुसीको छनक छर्लङ्ग देखियो। यद्यपि फर्किएकाहरूको आफन्तहरूमा भने खुसीको कुनै सीमा नै थिएन। अन्जान भूमिमा भोग्नु परेको भयानक युद्धको विभीषिकाबाट आफूलाई बचाउन सक्नु भाग्यकै कुरा हो। यस्तै भाग्यमानी मध्येका केही नेपाली विद्यार्थीहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। कस्तो थियो त त्यो भयानक दिन, कसरी बाँचे उनीहरू र इजरायलमा बाँकी रहेका नेपालीहरूको अवस्था कस्तो छ? आजको जिबेटको संस्करणमा हामी कुराकानी गर्नेछौँ युद्धबाट उम्कन सकेका भाग्यमानी युवाहरूसँग। नमस्कार, स्वागत छ यहाँलाई जिबेटमा।
नमस्ते।
सुरुवातमा त यहाँहरू आफ्नो मातृभूमि फर्कनु भएको छ। यहाँहरू दुवैजनालाई अब स्वागत भनौँ अथवा के भनौँ, यो कहाली लाग्दो अवस्थालाई पार गरेर यहाँसम्म आइपुग्नु भएको छ। आफ्नो मातृभूमि टेक्दा यहाँहरूलाई कस्तो महसुस भयो?
मेरो घर चाहिँ टिकापुर कैलाली, उतै सुदूरपश्चिम विश्वविद्यालयमा अहिले कृषि पढ्दै गरेको। हाम्रो ब्याचलर सक्यो लगभग, अनि 8 सेमिस्टरमा चाहिँ इन्टर्न भएकोले यो लर्न एन्ड अर्न प्रोग्राममा इजरायल कोमा हाम्रो पहिलो ब्याच पहिलोचोटि चाहिँ इजरायलको लागि हिँडेको थियौँ।
हजुर।
अब यो उता जाँदाखेरि चाहिँ हामी 13 सेप्टेम्बरमा उता पुग्यौँ। 13 सेप्टेम्बर पुगिसकेपछि चाहिँ लगभग नर्मल नै थियो उतातिर। अनि त्यसपछि त्यो तिनीहरूको अनि यो अक्टोबर लाग्ने बित्तिकै चाहिँ पहिलो हप्तामा चाहिँ उता होलिडे हुने रहेछ अक्टोबरको। अनि त्यो लास्ट डे चाहिँ लास्ट स्याटरडेमा चाहिँ सब्बात भनेर चाहिँ त्यहाँ सबै होलिडे भएर अलि सेलिब्रेट गर्ने रहेछन्। त्यो दिनको बिहान चाहिँ अब 6:30 बजीतिर 81 मिसाइलहरू माथि आकाशमा देखियो होइन। साइरन सुरुमा त साइरन बज्यो, के भयो भनेर।
इजरायल भन्ने देश पुग्नु भएकै सेप्टेम्बर 13मा बल्ल तपाईँ त्यति बेला इजरायल देख्नु भएको थियो।
हजुर, हजुर, अक्टोबरमा यस्तो।
अक्टोबरमा यस्तो अनुभव भयो।
अनि त्यसपछि बिहान बाहिर साइरन बज्छ, सबै हेरौँ के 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 भयो भनेर सबै बाहिर गयौँ होइन। अनि माथि चाहिँ त्यो मिसाइलहरू गएको चाहिँ देखिने, अनि फुटेर चाहिँ बुमको आवाज अलि ब्लास्ट भएको आवाज चाहिँ सुनिन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो नर्मलै हो भने कि उताको त्यहाँ भएको मान्छेहरूले, थाइल्यान्डको मान्छेहरू पनि थिए सँगै, यस्तो भइरहेको छ हरेक वर्ष, आत्तिनु पर्दैन भने होइन। अनि त्यसपछि चाहिँ हामीले नर्मलै हो सोच्यौँ। अनि त्यसपछि चाहिँ त्यो भएको अब त्यही दिन 8-9 बजीतिर चाहिँ 8 बजीतिर चाहिँ बत्ती गयो क्या, पुरा पावर लाइन कट अफ भयो। अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ यसरी बत्ती चाहिँ कहिले नगएको क्या उता इजरायलमा पुग्ने बित्तिकै बत्ती त्यसरी काटेको थिएन। अनि सबै आत्तिए। अनि ग्रुपमा च्याटहरू आउँछ यहाँ उता के अरे यता अट्याक भएको छ भनेर, त्यो 17 जनाको जुन ग्रुप थियो उता किबुज एलममा, अनि त्यहाँबाट म्यासेज आउँछन् यहाँ के साथीहरू घाइते भएछन् भनेर। त्यसपछि चाहिँ हामीहरू एकदम प्यानिक भएर अनि घरभित्र त्यो बाहिरको बङ्कर पनि अब सेफ लाग्नु लागेन क्या, केटा तिनीहरूलाई बङ्करभित्रै बसेर चाहिँ अट्याक गरेर रहेछन् उता बङ्करभित्र नै। अनि त्यो सुनेर चाहिँ अनि हाम्रो बङ्कर त्यति सेफ चाहिँ थिएन, बङ्कर खुल्ला जस्तो लाग्यो, बाहिरै थियो। अनि त्यसपछि हामी रुममा लक गरेर चाहिँ सबैजना एउटै रुममा बस्यौँ। अनि त्यसपछि चाहिँ अनि साँझतिर चाहिँ अब त्यो अनि त्यसपछि चाहिँ साइरनहरू बज्ने त्यो क्रम चाहिँ चालु नै थियो उतातिर। हाम्रो लगभग त्यो किबुज अल्मिमबाट 12-13 किलोमिटरको मात्रै डिस्टेन्स थियो। अनि त्यो चाहिँ अनि त्यो किबुज अल्मिम चाहिँ गाजा बोर्डर नजिकै भएर चाहिँ साथीहरू चाहिँ अलि भएछ
गाजा क्षेत्र सबैभन्दा प्रभावित क्षेत्र भयो, त्योबाट नजिकका साथीहरूसँग चाहिँ यहाँहरूको कन्ट्याक्ट भइरहेको थियो, कन्भर्सेसन हुनुहुन्थ्यो।
प्रभावित।
नमस्कार, यहाँलाई पनि मैले स्वागत गरेँ। जस्तो उहाँले भनेको जस्तो उहाँ त सेप्टेम्बर 13मा बल्ल पुग्नु भएको थियो, खालि इजरायलमा हुने यो युद्धकै अनुभव गर्न पुगेको जस्तो महसुस भयो यहाँलाई। यहाँको चाहिँ के छ अलिकति म परिचयसहित थोरै अनुभव।
नमस्ते, मेरो नाम चाहिँ गणेश साउद, मेरो स्थायी ठेगाना चाहिँ लम्की कैलाली र सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कृषि विज्ञान संकायबाट चाहिँ लर्न एन्ड अर्न प्रोग्राममा इजरायल गएको। अनि हाम्रो चाहिँ गाजाको बोर्डरबाट हाम्रो काम गर्ने फार्म चाहिँ तपाईँको लगभग 40 किलोमिटर टाढा थियो। खासै हामीले त्यो साइरनको महसुस त गर्न पाएनौँ त्यो ठाउँमा, अलि सेफ जोन नै थियो त्यति बेला चाहिँ, 40 किलोमिटर टाढा थियो।
अनि बिहानै हामी सुतिरहेको थियौँ। अर्को दिन चाहिँ ठ्याक्कै हाम्रो नाइट काम थियो कि, त्यही भएर हामी मजाले 11-12 बजीसम्म सुत्ने, अनि त्यसपछि खाना पकाएर खाएर अनि साँझको लागि चाहिँ रेस्ट गरेर काममा जाने भनेर साँझतिर चाहिँ अघिल्लो दिन साँझतिर लगभग 12-1 बजीतिर सुतिरहेको थियौँ। अनि एक्कासी 7 बजीतिर एउटा साथी उठेर बाहिर आउनुभयो। अनि त्यसपछि चाहिँ एक्कासी आकाशमा चाहिँ बमहरू ब्लास्ट भइरहेको आवाजहरू देख्नुभयो र लाइभ पनि उहाँले चाहिँ बमहरू डिफ्युज भएको आकाशमा देख्नुभयो। अनि उहाँले हामीलाई भनिसकेपछि चाहिँ हामी सबै उठेर एक्कासी बाहिर आयौँ। अनि त्यसपछि आत्तिहाल्यौँ हामी। आत्तिहालिसकेपछि हामीलाई थाहा थियो कि बङ्करमा जानुपर्छ भन्ने, बम ब्लास्ट भइसकेपछि चाहिँ बङ्कर सेफ जोन हो, बङ्करमा जानुपर्छ भन्ने थाहा थियो हामीलाई। अनि त्यसपछि चाहिँ हामीले हाम्रो फार्ममा चाहिँ एउटा बङ्कर हामीलाई थाहा थिएन कि बङ्कर वरिपरि देखाएको थिएनौँ हामीले। अनि अफिसमा पनि हामीले सोधा त्यो चाहिँ थाहा सिकाएको हुन्थ्यो।
जानुपर्छ भनेर चाहिँ सिकाएको हुन्छ त्यो चाहिँ।
अनि तर बङ्कर हामीले सोधेको थिएनौँ कि सेफ जोन नै हो, टाढा हो, तर बङ्कर बाहिर देखाएको थिएनौँ। त्यो बङ्कर चाहिँ अफिसभित्र रहेछ कि। त्यो दिन म्यामहरू हाम्रो ओनरहरू कोही पनि आउनु भएको थिएन। एक्कासी आत्तिएर हामीले ओनर म्यामलाई चाहिँ खबर गऱ्यौँ। अनि त्यसपछि त्यो बङ्कर चाहिँ अफिसभित्र रहेछ कि। अनि त्यसपछि हामीले थाइल्यान्डको एउटा सुपरभाइजरलाई चाहिँ कल गरेर उहाँको रेसिडेन्टल एरिया अलि तलतिर थियो। अनि हामीले बङ्करको चाबी, अफिसको चाबी माग्यौँ। त्यसपछि उहाँहरूले चाहिँ हामीलाई बङ्करमा, अफिसभित्र भएको बङ्करमा सिफ्ट गर्नुभयो बिहान 7 बजे, घटना भएको 7 बजे। अनि त्यसपछि बङ्करमा हामी एकदमै डराएको थियौँ अनि बसिरहेको थियौँ। अनि एकअर्का साथीहरूबिच हामीले कनेक्सन, हामी 11जना, त्यो डेभिडियन फार्म मसरुम फार्म हो, त्यसमा चाहिँ 11जना थियौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
अब सबैजना त्यहाँ आइसकेपछि सबै आत्तिनुभयो, बाहिर बम बारुदहरूको आवाज सुनिरहेछौँ। अनि त्यसपछि बिस्तारै साथीहरूसँग एकअर्का बिच चाहिँ म्यासेन्जरमा कनेक्सन हुन थाल्यो म्यासेजहरू। अनि त्यसपछि एक्कासी साथीहरू यो जुन घटना हाम्रो एलुमिम किबुज एलुमिममा घट्यो, लगभग बिहानतिर चाहिँ सबै सकुशल हुनुहुन्थ्यो साथीहरू, कोही त्यहाँ चाहिँ जे होस् कनेक्सन कुराहरू भइरहेको थियो। एक्कासी हाम्रो तपाईँको 11 बजीतिर चाहिँ त्यो एउटा भिडियो चाहिँ हामीलाई आयो कि म्यासेन्जरमा, छेद विच्छेद भएको साथीहरू चाहिँ, हजुर हाम्रै साथीहरू, अनि छेद विच्छेद भएको भिडियो देख्न साथ फेरि हामी एकदमै आत्तियौँ, भयावह अवस्था चाहिँ त्यहाँनिर सिर्जना भयो।
नेपाली युवाहरू त्यो पनि आफ्नै।
त्यसपछि फेरि हामी आत्तिसकेपछि बाहिर जाने वातावरण नै भएन। उसरी चाहिँ हामी सेफ नै थियौँ, बाहिरबाट क्लोज थियो अफिस, अफिसभित्र चाहिँ बङ्कर थियो, आइरन बङ्कर थियो, त्यहाँनिर हामी सेफ नै थियौँ। तर त्यो खालको वातावरण, त्यही माथि हाम्रो साथीहरू परेको त्यो खालको वातावरणले गर्दाखेरि एकदमै भयावह स्थिति सिर्जना भयो।
जस्तो त्यहाँ बङ्करभित्र बसिरहँदाखेरि यद्यपि अब एकदमै ठ्याक्कै युद्धग्रस्तभन्दा अलिकति पर भएको कारणले गर्दाखेरि अलिकति भए पनि सुरक्षित त यहाँहरूले महसुस गर्नुभएको थियो, तर बङ्करभित्र बस्दै गर्दाखेरि र त्यो ब्लास्टको आवाजहरू सुन्दै गर्दाखेरि इजरायलको जुन त्यो रेस्क्यु टास्क फोर्स छ त्यो आउँछ अथवा रेस्क्यु हुन्छ भन्ने यहाँहरूलाई थाहा थियो, जानकारी थियो थिएन, कस्तो थियो त्यो भित्र बस्दै कुरेर बसिरहँदाखेरिको अनुभव चाहिँ कस्तो थियो?
त्यहाँनिर चाहिँ कस्तो थियो भने हामीले कहाँ यो रेस्क्युको लागि कहाँ कल गर्नुपर्छ, के गर्नुपर्छ, केही पनि हामीलाई त्यहाँ थाहा थिएन। हामीलाई यति थाहा थियो बङ्करभित्र जानुपर्छ, बङ्करमा सेफ भइन्छ भन्ने मात्रै कुराहरू थाहा थियो।
त्यहाँको स्थानीय नभइसकेपछि सबै कुरा थाहा हुने कुरा पनि भएन।
हजुर। अनि त्यो दिन चाहिँ हामी बिहान 7 बजे बङ्करमा बसेको। अनि त्यसपछि म्यामलाई हामीले आफूले खानेकुरा पनि हाम्रो रुममा नेपालबाट लगेको खानेकुराहरू थियो, तर त्यो ल्याउने पनि हामीलाई आँट भएन कि हामी, किनकि अफिस बाहिर निस्केर उतापट्टि हाम्रो रुम थियो, त्यहाँ जान सक्ने पनि आँट भएन कि, किनकि टेररिस्टहरूले चाहिँ ग्राउन्ड एट्याक गरिराखन् भन्ने कुराहरू सुनेपछि बाहिर जाने वातावरण नै भएन त्यहाँनिर। अनि त्यसपछि हामी त्यस्तै भयो। अनि रातभरि बङ्करमै बिहानै चाहिँ एउटा हाम्रो म्यानेजर, उस फार्मको चाहिँ म्यानेजर आउनुभयो। उहाँ आइसकेपछि चाहिँ हामीले अफिसको लक खोल्यौँ। अनि त्यसपछि बल्ल एक खालको चाहिँ हामीलाई रिलिफ भयो त्यहाँनिर।
रिलिफ।
अनि त्यसपछि भकाभक हामीले के के छ खानेकुराहरू रुमबाट तानेर फेरि हामी बङ्करमै आयौँ। अनि उहाँले पनि अलिकति केही कुराहरू मोटिभेट गर्नुभयो।
अब यो आक्रमण भइसकेपछि र त्यहाँ फसिरहँदाखेरि नेपाल फर्क्यौँला अथवा नेपाल सरकारले यसरी उद्धारको पहल गरेर यति दिनभित्रमा हामी नेपाल आउँला भन्ने आशा अथवा भरोसा कतिको थियो, के थियो यहाँहरूको सोचाइ?
आशा भरोसा त थियो, हुन त हुन्छ भन्ने त थियो, तर यति तर टाइम कति लाग्छ भन्ने फिक्स चाहिँ थिएन कसैलाई पनि। समय कति लाग्छ त्यो चाहिँ त्यहाँको इजरायलीको मान्छेहरूले पनि भन्थ्यो कि अहिले यो रुट पर्मिट माग्नुपर्छ यो रेस्क्यु मिसनको लागि भनेर। त्यो प्रोसेसिङ कति लाग्छ त्यसको चाहिँ केही उ थिएन।
आकाशमा त अब ब्लास्ट भइरहेछ अझै पनि।
हजुर हजुर हजुर। अनि त्यही हो, अरू हामीहरू साथीहरू सब सँगै थियौँ एउटै उसमा।
अनि बङ्कर चाहिँ हामीहरूले बङ्कर भन्दा नि हामी रुममै सेफ छौँ जस्तो लागेर रुममै चुप लाएर सबै एउटै रुममा बसेका थियौँ। अनि राति अनि त्यो कल त्यो मेसेन्जर फेसबुकमा हेर्दाखेरि चाहिँ भिडियोहरू झन् हुने के त्यो फेरि हजुर कम थियो त्यतिखेर।
आफ्नो परिवारसँग कम्युनिकेसनमा हुनुहुन्थ्यो के थियो?
त्यो बत्ती गएर सबको ब्याट्री लो पनि थियो, ब्याट्री चार्ज गर्न पाएको थिएनौँ सबले। अलि बचाइ बचाइ अनि टेक्स्ट मेसेज चाहिँ भइरहेको थियो, अडियो भिडियो कल नभए नि टेक्स्ट मेसेजमा चाहिँ कुरा भइरहेको थियो फ्यामिलीहरूसँग।
जस्तो हामीले यो उद्धार सुरु हुनुभन्दा अगाडि त्यहाँबाट नेपाली युवाहरूले पठाएका थुप्रै भिडियो सन्देशहरू थिए जुन चाहिँ निकै दर्दनाक थियो।
हजुर हजुर।
अब यहाँहरूले पनि त्यहाँ बसिरहँदा हेर्नुभयो होला त्योहरू।
हजुर
त्यो हेर्दाखेरि चाहिँ यसरी फर्केर आएर परिवारलाई भेट्छु भन्ने आशा थियो कि थिएन?
त्यति बेला तत्काल त हामीलाई त्यो आशा नै थिएन कि, किनकि त्यस्तो भयावह अवस्था थियो। बाहिर गोला बारुदहरूको आवाज, बमहरूको आवाज हामीले सुनेको, अब त बाँचिन्न होला भन्ने खालको चाहिँ एक खालको त्रास साथीहरूमा थियो। त्यति बेला चाहिँ घटना भइसकेको पछिल्लो दिन चाहिँ बिहानै 10 बजीतिर चाहिँ एउटा जुम मिटिङ क्रिएट भयो, जब चाहिँ त्यहाँनिर परराष्ट्र मन्त्री अनि त्यस्तै हाम्रो अन्य एमबिसीको कान्ता रिजाल लगायत हाम्रो एनआरएनका दाईहरू दाई दिदीहरूलाई एउटा जुम मिटिङ मार्फत चाहिँ कनेक्सन हाम्रो अनि हरेक फार्ममा, इजरायलको हरेक फार्ममा रहनुभएका साथीहरूलाई चाहिँ जोइन गरेर एक खालको त्यहाँनिर संवाद भयो। त्यहाँनिर चाहिँ साँच्चीकै अब चाहिँ केही आशाको किरणहरू त्यहाँनिर चाहिँ जागेको थियो। अब चाहिँ केही गर्छ होला सरकारले, अब चाहिँ केही हुन्छ होला भन्ने खालको वातावरण चाहिँ त्यहाँनिर सिर्जना भएको थियो। अनि उहाँले कुरा गरिसके पश्चात चाहिँ त्यो मिटिङ भइसके पश्चात चाहिँ हामीलाई यति त्यहाँनिर त्यति बेला चाहिँ हामीलाई अलि हामी सबै साथीहरू टाढा टाढा थियौँ नि त, सबै साथीहरू चाहिँ एउटा ठाउँमा भए, एकअर्काको मुख हेर्न पाए, त्यहाँनिर चाहिँ एकदमै शान्ति चाहिँ मनमा जाग्थ्यो भन्ने खालको सबै साथीहरूको धारणा थियो। अनि त्यहाँनिर चाहिँ त्यो मिटिङ भए पश्चात 4 घन्टापछि चाहिँ नेपाल एमबिसी अनि त्यस्तै त्यहाँको आर्मीहरूले चाहिँ सबै फार्मबाट चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका साथीहरूलाई चाहिँ रेस्क्यु गरेर एउटा ब्यारेकमा ल्याइयो। त्यहाँ चाहिँ अब कलेजको हाम्रो त्यहाँको सेडर नेगेभ कलेजको सरहरू पनि आउनुभएको थियो। त्यहाँनिर चाहिँ हामीलाई सबै साथीहरूको भेटघाट भयो। अनि त्यहाँ चाहिँ खानेकुराहरू खाइसकेपछि त्यहाँबाट रमत नेगेभ भन्ने ठाउँमा चाहिँ
हुन्छ, समय कम छ, छोटकरीमा यहाँहरू दुवैजनाले चाहिँ अब जो इजरायलमा अझै पनि बाँकी हुनुहुन्छ, उद्धारको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
यहाँहरू त अब मातृभूमिमा पाइला टेकिसक्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अहिले प्रत्यक्ष जुन घटनामा चाहिँ किबुज एलुमिममा चाहिँ प्रत्यक्षदर्शी साथीहरू बाँच्नु भएको छ, जुन चाहिँ उहाँहरूको भनाइअनुसार जुन विपिन जोशी साथी हुनुहुन्छ उहाँलाई चाहिँ अपहरणकारी अरूहरूलाई चाहिँ सुट गरेर विपिन जोशीलाई चाहिँ त्यहाँबाट चाहिँ थुतेर लगेको भन्ने खबर उहाँले भन्नुभएको। जति सक्दो चाहिँ जसरी परराष्ट्र मन्त्रीज्यू नेपाली विद्यार्थीहरूलाई चाहिँ एउटा यस्तो द्वन्द्वग्रस्त अवस्थामा पनि आफ्नो ज्यानको प्रभाव नगरी चाहिँ इजरायल जसरी गएर विद्यार्थीहरूको एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेर चाहिँ एक खालको वातावरण सिर्जना गर्नुभयो, जन्मभूमिमा पाइला टेक्ने अवसर चाहिँ उहाँले प्रदान गर्नुभयो। त्यसरी नै आज नै तत्काल उहाँलाई चाहिँ फर्दर चाहिँ उहाँलाई खोजी कार्य चाहिँ तीव्र रूपमा चाहिँ बढाइदिन हुनका लागि चाहिँ म नेपाल सरकार लगायत परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ विनम्र आग्रह गर्न चाहन्छु र हस्पिटलमा रहनुभएका साथीहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपाल सरकारबाट पनि उहाँहरूलाई चाहिँ डे टु डे कस्तो छ उहाँको अवस्था बुझिदिन हुनको लागि नेपाल सरकार लगायत परराष्ट्र मन्त्रीज्यूहरूलाई चाहिँ विशेष आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धन्यवाद यो कुराकानीको लागि।
हजुर।
इजरायलबाट फर्कनुभएका विद्यार्थीहरू मध्ये दुईजनासँग हामीले कुराकानी गऱ्यौँ। यति बेला हामीसँग इजरायलबाट उद्धार गरिनुभएका विद्यार्थीहरू मध्येका नितिन भण्डारी हुनुहुन्छ स्टुडियोमा। नमस्कार, स्वागत छ नितिनजी यहाँलाई।
नमस्ते।
साथसाथै हामीसँग नगर प्रमुख हेम ओझा पनि हुनुहुन्छ। नमस्ते सर।
नमस्ते, म हेमराज ओझा, नगर प्रमुख कृष्णपुर नगरपालिका कञ्चनपुर।
नितिनजीबाट म सुरु गर्न चाहेँ। जस्तो योभन्दा अगाडि मैले त्यहाँबाटै फर्कनुभएका दुईजना विद्यार्थी साथीहरूसँग कुराकानी गरेँ, उहाँहरूको अनुभव सुने। उहाँहरू चाहिँ जहाँ आक्रमण भएको हो त्योभन्दा केही पर अलिकति भए पनि सुरक्षित स्थानमा हुनुहुन्थ्यो। नितिनजी, तपाईँ चाहिँ ठ्याक्कै जहाँ आक्रमण भएको हो मेन एरियामा नै तपाईँ हुनुहुन्थ्यो।
हजुर, म चाहिँ जुन ठाउँमा हाम्रो चाहिँ फार इस्टर्नकै 49 मध्ये चाहिँ 17जना किबुज एलमिम भन्ने ठाउँमा चाहिँ आक्रमण भएको, म त्यही ठाउँमा चाहिँ थिइनँ, त्यही ठाउँभन्दा केही किलोमिटर यता चाहिँ थिएँ। म चाहिँ तिनीहरूसँग अप टु डेट थिएँ। ग्रुप मेसेन्जर, भिडियो कल, पर्सनल मेसेजमा चाहिँ मैले त्यहाँको के भइरहेछ विस्तृत चाहिँ मैले अप टु डेट इच सेकेन्डमा चाहिँ मैले मेसेज लिइरहेको थिएँ त्यहाँको चाहिँ।
जस्तो हिजै म पनि मैले केही साथीहरूसँग कुराकानी गरेँ, उहाँहरूको अनुभवहरू सुने। त्यो सुन्दै गर्दाखेरि चाहिँ जुन त्रासदीपूर्ण त्यहाँको वातावरण थियो, यहाँले प्रत्यक्ष आँखाले देख्नुभयो, भोग्नुभयो, कस्तो त्यो महसुस गर्न सकिने खालको कस्तो थियो त्यो, कतिको त्रासदीपूर्ण अनुभव थियो त्यो?
एकदमै एकदमै त्यहाँ महसुस गर्न सकिने कुनै अवस्था नै थिएन कि त्यहाँ यति मात्रै थियो कि ज्यान कसरी जोगाउने र कसरी सुरक्षित हुने, त्योभन्दा अन्य कुराहरू सोच्न नै सकिया थिएन। त्यहाँको सुरुमा हेर्दाखेरि चाहिँ हाम्रो बिहान 7 बजीतिरको घटना हो। सुरुमा चाहिँ त्यहाँ चाहिँ मिसाइलहरू 5000 मिसाइलहरू एकै दिन पठाएको रहेछ उताबाट लन्च गराएको। र हामीले हेर्दाखेरि सुरुमा चाहिँ त्यस्तो नर्मली लियौँ फर्स्टमा चाहिँ, किनकि नर्मल्ली हामीले सुनिरहेको कुरा पनि हो यो इजरायलमा चाहिँ यस्तो हुन्छ, तर चाहिँ त्यहाँ डिफेन्स सिस्टम छ, त्यहाँ मजाले त्यसले चाहिँ डिफ्युज हुन्छ, तल केही पनि रिस्क हुँदैन, रिस्क पनि 0.5% हो, त्यसको लागि बङ्करमा छिर्ने हो, सुरक्षित हुनुहुन्छ भन्ने खबर पाएर हामीले पनि नर्मली नै लियौँ। एकैछिनपछि चाहिँ त्यहाँ टेरोरिस्टहरू पुगेर चाहिँ हामीले जुन 17 जना भएको किबुज एलिमेन्टमा चाहिँ टेरोरिस्टहरूले चाहिँ आक्रमण गर्यो भन्ने चाहिँ हामीले खबर पायौँ। र त्यतिखेरै विदिन 2-3 मिनटमै चाहिँ दुईजना हाम्रो साथीहरू बङ्करको साइडमै बाहिरपट्टि बङ्कर छेउमै हुनुहुन्थ्यो, तिनीहरूलाई चाहिँ गन सुट आउट गरिसक्नु भएको रहेछ दुईजनालाई चाहिँ। त्यतिखेर हामीले बङ्करमा बसेका साथीहरूबाट हामीले क्विक रिस्पोन्स पायौँ, हाम्रो दुईजना साथीहरूलाई गन सुट आउट भइसकेका छन्, अझै जीवित छन् भन्ने हामीलाई आश चाहिँ छ, तर हामीलाई एम्बुलेन्स पाएपछि हामीलाई यिनीहरूलाई हस्पिटल पुर्याउन सकेपछि सजिलो हुन्थ्यो, हामी आत्तिरहेको छौँ भन्ने चाहिँ हामीलाई चाहिँ फर्स्ट चाहिँ त्यो मेसेज पाएको हामीले चाहिँ त्यहाँबाट।
जो बङ्करभित्र लुकेर बस्नुभएको थियो त्यो मध्ये दुईजना बाहिर निस्किनु भएको थियो, त्यो बेलामा नै आक्रमणकारीले हमला गरेको अवस्था।
हजुर, नजिकै एकदमै एकदमै त्यहाँबाट चाहिँ आक्रमणकारीहरू चाहिँ एकदमै ह्यापाजार्डली गइराख्नु भएको रहेछ। त्यतिखेर हेर्दाखेरि तिनीहरूले चाहिँ तिनीहरूमाथि आँखा परेर चाहिँ उनीहरूले चाहिँ बाहिरबाट तिनीहरूको प्लान के रहेछ भन्दाखेरि चाहिँ इजरायलमा भएको जुनसुकै लाइफ तपाईँको चाहिँ ह्युमन बिङ होस्, एनिमल धरी होस्, त्यसलाई पनि सुट आउट गर्दै हिँडिरहेको अवस्था रहेछ कि तिनीहरूको चाहिँ
इजरायलीलाई मात्रै आक्रमण भन्दा पनि जोसुकै अगाडि आओस् त्यो सबैलाई मार्छौँ भन्ने चाहिँ त्यो आक्रमणकारीको।
त्यस्तो प्लान रहेछ तिनीहरू। एकदमै एकदमै हजुर,
जस्तो कतिले के भन्नुभयो भने यसो उठेर बाहिर हेर्दाखेरि सबै त्यो बारहरू भत्काएर त्यहाँ राखिएका वारवार्ती सेनाहरू दौडिरहेको पनि देख्यौँ भन्ने अनुभवहरू बाहिरका अरू सञ्चार माध्यमहरूमा हेरिरहँदाखेरि सुनिरहँदाखेरि त्यस्तो प्रत्यक्ष आक्रमणकारीहरू दौडिरहेको अथवा त्यो चाहिँ कति देख्नुभयो यहाँले?
एकदमै एकदमै त्यो चाहिँ हामीले पनि एकदमै त्यहाँ भिडियोमा टचमा अन्य मिडियाहरू कसरी हुन्छ त्यति एकदम अपडेट थियौँ। त्यहाँ टेरोरिस्टहरू उनीहरूको चाहिँ आफ्नो चाहिँ हमास भन्छ, उनीहरूको चाहिँ आफ्नो फोर्स सोध्छ प्यालेस्टाइनहरूले चाहिँ, तर इजरायलले चाहिँ के भन्छ टेरोरिस्ट भन्छ कि आतङ्ककारी नै भन्छ। तिनीहरूको चाहिँ त्यहाँ एकदम स्याटरडेको दिन थियो त्यो चाहिँ, इजरायलमा स्याटरडे चाहिँ पब्लिक भेहिकलहरू सबै बन्द हुन्छ, त्यो टाइम भनेको चाहिँ फ्यामिलीसँग बस्ने टाइम हो। त्यस्तो चाहिँ उनीहरूले चाहिँ एउटा मौका छोपेर चाहिँ एउटा सरप्राइज एट्याक जस्तो गर्यो कि उनीहरूले चाहिँ बोर्डरमा भएको बारलाई चाहिँ जेसिबी लगाएर भत्काउँदै तपाईँको चाहिँ प्याराग्लाइडिङबाट चाहिँ टुरिस्टहरू तल झर्दै अन्डरग्राउन्ड भएर चाहिँ टुरिस्टहरू ह्यापाजार्डली कहाँबाट कति टुरिस्टहरू छिरे इजरायलमा त्यो चाहिँ आकलन नै गर्न सकिने अवस्था थिएन कि। उनीहरू चाहिँ जुन फिल्मी स्टाइलमा चाहिँ एउटा गन बोकेको हुन्छ त्यस्तरी फिल्मी स्टाइलमा चाहिँ हेर्दाखेरि त यो मुभी हो कि यो रियल हो कसैले सोच्न सक्ने अवस्था पनि थिएन। त्यसरी हेफाजाडले चाहिँ टुरिस्टहरू चाहिँ त्यो एरियामा चाहिँ एकदमै आफ्नो कब्जामा लिइसकेको थियो।
यहाँहरूले माथि आकाशमा हेर्दा प्याराग्लाइडिङबाट आक्रमणकारीहरू हतियारसहित झरिरहेको
एकदम एकदमै एकदम एकदमै एकदमै मजाले प्रत्यक्ष देखिरहेको
कति जतिको सङ्ख्यामा थिए अनुमान लगाउन सकिन्छ?
अनुमान लगाउन सकिने अवस्था थियो। त्यो गाजा किबुज एलिमेन्टमा चाहिँ हाम्रो नेपाली सहित त्यहाँ थाइल्यान्डको अरू साथीहरू हुन्थ्यो। त्यो तपाईँको बोर्डर एरिया नै त्यहाँ तपाईँको चाहिँ एकदमै आक्रमण गरेर चाहिँ इजरायली फोर्सहरू त्यहाँ जान सक्ने अवस्था नै थिएन कि उनीहरूले अगाडि नै भनिसकेका थियो कि हामी हाम्रो कन्ट्रोलमा नआउँदासम्म हामी त्यहाँ छिर्न सक्ने कुनै अवस्था नै छैन। त्यही भएर चाहिँ हामीले धेरै क्षति बेहोर्नु पऱ्यो, किनकि इजरायलको चाहिँ केही पनि प्रिपरेसन थिएन। स्याटरडेको टाइम सबैजना घरमा बसेको आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको समयमा चाहिँ उनीहरूले चाहिँ एउटा सरप्राइज एट्याक गर्यो कि।
हेरिरहँदाखेरि अब आक्रमण हुँदैछ, हमला हुँदैछ, एउटा फिल्मको दृश्य जस्तै यहाँले आफैले पनि भन्नुभयो, त्यहाँ प्रत्यक्ष हेर्दा पनि आक्रमणकारीहरू कोही जमिनबाट दौडिरहेछन् पर्खाल भत्काएर, कोही माथि आकाशबाट प्याराग्लाइडिङबाट झरिरहेछन्। के सोच्नु भएको थियो? बच्छु होला, बाँच्छु अथवा फेरि नेपाल फर्केर यसरी आउन सक्छु भन्ने कल्पना गर्ने अवस्था त्यति बेला थियो कि थिएन?
एउटा मैले चाहिँ जिन्दगीमा मैले धेरै कुराहरू भोग्दै आएको छु, सानो ठुलो होला त्यो कुराहरू। एउटा मैले अहिलेसम्म म न कहिले मात्तिएँ र न आत्तिएँ। साथीहरू एकदमै रोइकराई गरिराख्नु भएको थियो, बङ्कर कता छ, के भइरहेको छ, तर म चाहिँ डर थियो, एकदमै डर थियो, मरिन्छ या बाँचिन्छ त्यो कुनै दुविधा थिएन त्यतिखेर। र त्यतिखेर म एकदम त्यति गर्दा पनि म स्ट्रङ भएर आफू चाहिँ म कसरी हुन्छ अब त्यहाँ हामीले गर्न सकिने भनेको चाहिँ फेसबुक मेसेन्जर वाट्सएपबाट मात्रै कम्युनिकेसन लिने र अरूसँग हेल्प माग्ने भन्दा अरू विकल्पै थिएन। त्यो ठाउँमा गएर हमला गर्छु त्यो गर्छु भन्ने त्यो सम्भावनै छैन। इजरायल फोर्सै जान डराएको छ। हामीले भनेको चाहिँ हाम्रो साथीहरूलाई चाहिँ घटना भएकोलाई चाहिँ त्यहाँ भएका एम्बेसी अनि त्यहाँ भएका दाइ दिदीहरूबाट हेल्प लिएर चाहिँ तिनीहरूलाई उद्धार गर्ने र अरूलाई चाहिँ तपाईँहरू नआत्तिनुहोस्, सेफ ठाउँमा लुक्नुहोस्, बङ्करमा लुक्नुहोस्, नआत्तिनुहोस् भन्ने बाहेक हामीले केही पनि सकिरहेकै थिएनौँ कि।
अब यो त नेपालबाट गएका विद्यार्थीहरू तपाईँहरू आपसमा कन्भर्सेसनमै हुनुहुन्थ्यो, किप इन टचमै थियौँ हामी। उहाँहरूले पनि हामी यहाँनिर बङ्करमा लुकिरहेछौँ, दुईजनालाई गोली लाग्यो भनेर अपडेट दिइरहनु भएको कुराकानीमा हुनुहुन्थ्यो। त्योभन्दा बाहेक त्यहाँ वरिपरि रहेका अरू मानिसहरू, स्थानीयहरू, जस्तो त्यहाँ त अन्य देशबाट गएका, अन्य मुलुकबाट गएका नागरिकहरू पनि धेरै रहेको स्थान भन्ने बुझियो। त्यसमाथि पनि जहाँ आक्रमण भएको हो, मानव लक्षित नै आक्रमण भयो।
हजुर,
अरू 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 हताहती, मानवीय हताहती भएको कति देख्नुभयो?
त्यहाँ चाहिँ अब त्यहाँ एउटा के छ भन्दाखेरि त्यहाँ आफूहरू सबै आत्तिसकेपछि अरूको चाहिँ त्यहाँ मतलब गर्न सकिने कन्डिसन सुरुमा चाहिँ आफूलाई जोगाउने, आफू कसरी सेभ हुने, आफू आत्तिएपछि अरूले के गरिरहेको छ, त्यहाँ अरू साथीहरूले पनि भन्नुहुन्थ्यो त्यहाँ धेरै कुरा भयो, हामीले सोच्न पनि सकेनौँ, केही देख्यौँ कि देखेनौँ, हामीले चाहिँ हाम्रो चाहिँ एकदम नर्भस भएर हामी अनकन्सियस थियौँ, होस हुने होस पनि केही पनि थिएन, हामीले के भइरहेको छ त्यो कुरा पनि देख्न पाएनौँ भनेको साथीहरूले चाहिँ
अचानक चिच्याएर हो हल्ला गर्दै सबै बङ्करभित्र लुक्ने भागदौड मात्रै त्यो चाहिँ देख्नुभयो
एकदमै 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 त्यो अवस्था थियो त्यहाँ। अब त्यसपछि चाहिँ लगत्तै दुई साथीलाई त्यहाँ सोर्ट आउट गरिसकेपछि चाहिँ ग्रेनेड बम चाहिँ उहाँले चाहिँ फेरि त्यहाँ थाहा पाउनु भएछ, अब मान्छेहरू हुनुहुन्छ, अर्को ग्रुप आएर चाहिँ त्यहाँ ग्रेनेड फालेछ र जुन चाहिँ अहिले हाम्रो विपिन जोशी मिसिङ हुनुहुन्छ, केही साथीहरूले त्यहाँ के भन्ने भन्दाखेरि विपिन जोशीले एउटा ग्रेनेड चाहिँ हातले अब आएर हत्तपत्त आत्तिएर हातले यस्तो बाहिर फाल्यो, फेरि अर्को ग्रेनेड फालेर जुन चाहिँ बङ्करमा चाहिँ अब 15 जना मात्रै बाँकी हुनुहुन्थ्यो हाम्रो, त्यो अगाडिपट्टि बस्नुभएका साथीहरूको चाहिँ अगाडिपट्टि कसैको दुईवटा लेग गयो, कसैको चाहिँ छातीपट्टि चोट लाग्यो, त्यो उसको त्यो ग्रेनेडको छर्राहरूले, कसैले चाहिँ हिँड्नै नसक्ने अवस्था, कोही एकदम त्यहाँ बेहोसै भइहाल्नुभयो एकदमै नेपाली हाम्रो मध्ये अगाडिपट्टिको फेसको, अझै पनि पछाडिपट्टिको साथीहरू चाहिँ एकदमै जे होस् अलिअलि आफू एकदमै ऊ भए पनि अलिकति चाहिँ बोल्न सक्ने, कुनै कुनै साथी एकदम फिट एन्ड फाइन पनि थियो कि पछाडिपट्टि गर्दाखेरि त्यसको इम्प्याक्ट पछाडिसम्म पारेन, अगाडिपट्टि फेसमा बस्नु साथीहरूले चाहिँ त्यस्तो अवस्था थियो।
हाम्रो नेपाली विद्यार्थीहरू मध्येकै।
त्यतिखेरसम्म पनि उनीहरूले चाहिँ फोटोसहित हामीलाई भिडियोसहित हाम्रो साथीहरू यस्तो अवस्थामा छ, हामीलाई चाहिँ एम्बुलेन्स पठाइदिनु पऱ्यो, दुईजना साथीहरू बाहिर ढलिराख्नु भएको छ, यति साथीहरूको नि उद्धार गर्न पाए हामी चाहिँ फिट छौँ, हामी चाहिँ त्यही लुकेर बस्छौँ र यी साथीहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु पाए हाम्रा साथीहरू चाहिँ बाँच्थे भनेर चाहिँ उनीहरू चाहिँ कन्टिन्यू एकदम मेसेजमा हाम्रो प्रत्यक्ष भिडियो खिचेर प्रत्यक्ष फोटो पठाएर
नजिकै यता तपाईँहरू आफ्नो बङ्करमा लुकेर बसिरहनु भएको छ, बाँकी 17 जना साथीमध्ये 2 जनालाई गोली लागेर ढलिसक्नुभयो, बाँकी 15 जना पनि कसैको खुट्टा छैन, गोली लागेर क्षतविक्षत घाइते भएको अवस्था छ।
छ। हजुर हजुर अवस्था, हजुर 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 एकदम एकदमै तस्बिर भिडियोसहित।
तपाईँहरूलाई तस्बिर पठाइरहनु भएको छ। त्यो मनोदशाबारे म विस्तृत यहाँसँग कुरा गर्छु। मेयर साहब, यहाँलाई जोड्न चाहेँ, जस्तो जुन अवस्था हाम्रा नेपाली विद्यार्थीहरूको यो आक्रमण, जारी आक्रमणको बेलामा त्यहाँ थियो, लगभग लगभग त्यस्तै अवस्था यहाँ घर परिवारको पनि थियो र हामी समाचार सुन्ने आम सबै नेपालीहरूको मनको मनोदशा लगभग त्यस्तै थियो। यहाँको युनिभर्सिटीबाट गएका विद्यार्थीहरू यहाँहरू चाहिँ त्यतिखेर के पहल गरिरहनु भएको थियो, जुन उहाँहरूको उद्धार हुनुभन्दा अगाडि समाचार हेर्दै गर्दाखेरि कस्तो थियो त्यहाँको अवस्था?
अब हेर्नुहोस्, म मेरी आमाको उपचार गर्नलाई पनि र मेरो कार्यालय कामले पनि काठमाडौँ 19 गते आएको थिएँ। 20 गते घटना भयो। अब घटना भएपछि अब वास्तवमा कि सुदूरपश्चिम युनिभर्सिटी भएको कारणले हाम्रो पालिका पनि कोही विद्यार्थी भाइ बहिनीहरू हुन सक्छन् भन्ने अनुमान थियो त्यति बेला। अब हताहती भए पनि भए हुन सक्छन्, कहीँ चाहिँ ठिक अवस्थामा पनि हुन सक्छन् भन्ने भएपछि र हाम्रै क्षेत्रको परराष्ट्र मन्त्री पनि भएको कारणले परराष्ट्र मन्त्रालयमा गएर इन्क्वायरी गऱ्यौँ हामीले। अब पहिलो दिन चाहिँ त्यति इन्क्वायरी हुन सकेन। दोस्रो दिन चाहिँ कृष्णपुर नगरपालिकाका मेरो दायित्व, मेरो नगरपालिका भएको कारणले, त्यहाँको जनप्रतिनिधि भएको कारणले मैले चाहिँ खोजेँ विद्यार्थीहरू को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर। त्यसपछि एकजना हाम्रो रमेश भाइसँग सम्पर्क भयो। रमेश कार्की भाइसँग सम्पर्क भएपछि त्यही तुरन्तै हाम्रो अब नितिन भाइसँग पनि सम्पर्क भयो। उहाँ दुईजना चाहिँ एफयुको हुनुहुन्थ्यो। अनि अर्को एकजना पदम भाइ हुनुहुन्थ्यो, एएफयुको भाइ पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँसँग पनि सम्पर्क भयो। तर एफयुको स्टुडेन्टभन्दा एएफयु र टियुका विद्यार्थीहरू अलि सेफ जोनमा हुनुहुन्थ्यो, त्यति बेलाको लागि सेफ जोनमा हुनुहुन्थ्यो। हाम्रै पनि एकजना टियुका भाइ थिए, ती प्रकाश भारती, उनीसँग चाहिँ मेरो काठमाडौँ एयरपोर्टमा मात्रै भेट हुन सक्यो। र तिनजना छन् भन्ने कुरा मैले पहिचान गरेर चौथो चाहिँ यहाँ काठमाडौँ आएपछि भेट भयो। अब वास्तवमै उहाँहरूलाई जे अवस्था थियो त्यस्तै घर परिवारलाई पनि हुने चिन्ता हुने कुरा भयो र जनप्रतिनिधि भए पनि हाम्रो पनि नैतिक दायित्व हुने कुरा भयो। र मलाई लाग्छ यो विषयमा चाहिँ नेपाल सरकार परराष्ट्र मन्त्रालय ज्यादै गम्भीर थियो। हेर्नुहोस्, ज्यादै एकदम उहाँले चाहिँ स्मार्टली काम गरेर जानु जस्तो लागेको थियो मलाई, किनभने हामी नजिकैबाट चाहिँ हेरिरहेको थियौँ त्यो ती परराष्ट्र मन्त्रालयले गरेका कामहरू।
र त्यस कारणले परराष्ट्र मन्त्रालय काममा को त्यो गतिविधि, नेपाल सरकारको गतिविधिले गर्दाखेरि चाहिँ के भयो त अलिक छिटो उद्धार भयो कि जस्तो लाग्छ मलाई। किनभने अहिले समाचार सुन्दैछौँ एकदम विकसित देशहरूले पनि यो प्रक्रियामै छन् अहिले पनि। तर सबैभन्दा दुःखद कुरा त के भयो भन्दाखेरि अब 10 जना हाम्रा विद्यार्थीहरूले ज्यान गुमाउनु पर्ने भयो, अहिलेसम्म डेड बडी आएको छैन, प्रक्रिया लाग्छ भनेर भन्नुभएको छ पत्रकार सम्मेलनमा माननीय परराष्ट्र मन्त्री एमपी साउदज्यूले भन्नुभएको छ। र त्यसमा दुःखको कुरा के भन्दाखेरि हाम्रै चाहिँ भीमदत्त नगर महेन्द्रनगरको विपिन भाइ, जसको त बुवा पनि हुनुहुन्न र प्रत्यक्ष चाहिँ घरमा मेरो सम्पर्क पनि हुन सकेन बुवा नभएको कारणले, र काकाको छोराहरू हाम्रो चाहिँ नवराज जोशीजीहरूसँग मेरो लगातार त्यो विषयमा चाहिँ उहाँहरूको विषयमा पनि कुराकानी भइरहेको थियो। र परराष्ट्रले चाहिँ परराष्ट्र पनि सम्पर्कमा थियो चाहिँ हाम्रो विपिन भाइको परिवारको सम्पर्कमा परराष्ट्र मन्त्रालय पनि थियो। अब उहाँको पछाडि चाहिँ कुनै चिनारी छ, यो चिनारीका माध्यमबाट पनि परराष्ट्रले एनआरएनलाई इजरायलमा भएको नेपाली दूतावासलाई खबर गरेर अवस्था थियो। र त्यहाँबाट आउने भाइ बहिनीहरूले भने जस्तै पहिलो ग्रेनेड चाहिँ त्यो बङ्करबाट फालिदिनु पऱ्यो विपिन भाइले। त्यसपछि चाहिँ उहाँलाई लगेर गएकोसम्म देख्ने अवस्था भए हुनाले अब बढी सम्भावना चाहिँ त्यो टेरोरिस्टहरूले उहाँलाई किडन्याप गरे जस्तो देखिन्छ। र एकदम भयावह अवस्था थियो। म पनि चाहिँ नफर्किकन भाइहरूसँग सम्पर्क भएपछि भाइहरूसँग ल म यतै छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई चाहिँ के अरे उहाँहरूलाई आश्वस्त पर्ने काम गर्नुपर्ने काम थियो। मैले उपलब्ध भाइहरूलाई चाहिँ परराष्ट्र मन्त्रीजीसँग पनि कुरा गराइदिएँ, अलिकति उहाँहरू आश्वस्त हुनुहोला भनेर गर्नुहोला भने म आउनुहोस्, म तपाईँहरूसँगै जान्छु भनेर।
अभिभावकत्वको जिम्मेवारी।
अब सङ्घीय सरकारले चाहिँ काठमाडौँसम्म पुर्याइदियो, उहाँहरूको चाहिँ घरसम्म चाहिँ स्थानीय सरकार प्रमुखको चाहिँ हैसियतले मैले उहाँ घरसम्म पुर्याउँछु र आज हामी चाहिँ जाँदैछौँ उता हाम्रो चाहिँ होम टाउन जाँदैछौँ।
हजुर,
कृष्णपुर नगर 4 जना भाइहरू हुनुहुन्छ, 4 जना भाइहरू म सँगै जाँदैछौँ। उहाँहरू चाहिँ आज हाम्रो 3 बजेको प्लेन छ।
जस्तो उहाँहरूसँग विमानस्थलमा भेट्दै गर्दाखेरि पहिलो चरणमा कुराकानी गर्दाखेरि यहाँले उहाँहरू कस्तो मनोदशामा आइपुगेको भेट्नु भएको थियो?
होइन, अब अलिकति चाहिँ 3-4 दिनदेखि हाम्रो कम्युनिकेसन भएको हुनाले र फेस पनि अब चाहिँ हामीले सबैको चाहिँ देखिसकेका थियौँ। फेरि पनि के थियो भन्दाखेरि अब हामी त चाहिँ एकदम बेग्लो प्रत्यक्षमा थियौँ, एयरपोर्ट गएका थियौँ, सबै कुरा गरेका थियौँ। देखेपछि वास्तवमा दुःखका साथ खुसीको जस्तो पनि हुँदो रहेछ। एक त चाहिँ हाम्रो 10 जना विद्यार्थी भाइहरू डेड बडी छ, उहाँ उहीँ रुकेकै छ, एकजना भाइ हराउनु भएको छ। भए पनि अब थुप्रो अभिभावकहरू हुनुहुन्थ्यो। तपाईँ के हुन्थ्यो भन्दाखेरि विदेशबाट आउँदाखेरि धेरैको चाहिँ welcome गर्ने स्टाइलमा के हुन्छ भन्दाखेरि खुसी हुन्थ्यो कि होइन। जस्तै हामीले उहाँहरूलाई welcome गर्नलाई फुलको माला लगाउन सकेनौँ, अरू कुरा गर्न सकेनौँ र अभिभावकहरूले पनि भेट्दाखेरि चाहिँ अँगालो हालेर रुने अवस्था आइरहेको थियो। त्यो त खुसी, आफ्नो चाहिँ सन्तान अथवा आफन्त आउँदाखेरि चाहिँ खुसी मान्नुपर्ने बेला हो त त्यस्तो मृत्युलाई जितेर आएको तर चाहिँ बाँचेर आएको भन्नाले एकदम त्यो भेटमा पनि के छ दुःख मनाउ जस्तो थियो कि।
मृत्युलाई जितेर आएको समय। हजुर,
त्यस कारणले यो चाहिँ पुरै देशको लागि नै यो एकदम चाहिँ नराम्रो इभेन्ट भएको अवस्था हो। अब भयो, अब चाहिँ।
नितिनजी, यहाँलाई जोडे जस्तो मेयर साहबले भनेको जस्तो एउटा दुःख भारी मन त हामीसँग छ, 10 जना नेपाली विद्यार्थी हामीले गुमाएका छौँ त्यहाँ। विपिन जोशी जो हुनुहुन्थ्यो, धेरै साथीहरूले चाहिँ विपिन जोशीको बारेमा विपिनको खोजी कार्य तीव्र होस् भनेर यति बेला अपिल गर्नुभएको छ, जति पनि तपाईँहरू उहाँबाट फर्किनु भएको छ। यहाँले त्यहाँका 17 जनासँग कुरा गरिरहँदाखेरि जो 15 जनासँग पनि पछि यहाँ निरन्तर कुराकानीमै रहिरहनु भयो, उहाँहरू मध्येकै हुनुहुन्थ्यो विपिन जोशी। कस्तो थियो जस्तो बङ्करभित्र आइसकेको ग्रेनेडलाई समातेर विपिनले फाल्नु भएको थियो अथवा के त्यो ठ्याक्कै उहाँहरूले त्यहाँ जो सँगै हुनुहुन्थ्यो उहाँहरूले ठ्याक्कै तपाईँलाई बताएको अवस्था चाहिँ कस्तो थियो नितिनजी?
उहाँ चाहिँ त्यसपछि चाहिँ ग्रेनेड फालिसकेपछि विपिनले चाहिँ अगाडिपट्टि थिए। विपिन चाहिँ मैले फोटो हामीसँग चाहिँ बङ्करमा बस्दाखेरि पनि फोटो चाहिँ विपिन जोशीको अगाडिपट्टि छ, अरू साथीहरू पछाडिपट्टि हुनुहुन्छ। हामीलाई ग्रुपमा पठाइराख्नु भएको थियो, यसरी हामी बङ्करमा छौँ भन्दाखेरि अब त्यतिर कम्युनिकेट हुँदाखेरि र विपिन जोशीले चाहिँ ग्रेनेड आउँदाखेरि सुरुमा फालेको, त्यसपछि अर्को ग्रेनेड फाल्दाखेरि चाहिँ पड्केको, पड्किँदाखेरि मैले अगाडि नै भने अगाडिपट्टिको साथीहरू घाइते, पछाडिपट्टिको साथीहरू केही सेफ हुनुहुन्थ्यो। त्यसपछि एकैछिनपछि एकदम एकदम एकदम
त्यो चाहिँ भित्रै पड्कियो भन्नाले त्यो दोस्रो ग्रेनेड चाहिँ उहाँले फाल्न खोज्दाखेरि बङ्करभित्रै पड्किएको।
भित्रै पड्कियो। त्यसपछि चाहिँ एकैछिन त्यहाँ टुरिस्टहरूको पनि केही पनि भएन। त्यसपछि चाहिँ त्यहाँ हाम्रो साथीहरूले भनेअनुसार इजरायली फोर्सहरू दुई तिनजना झुकिएर कहाँबाट चाहिँ त्यहाँ आइपुग्नु भयो कि, त्यहाँ आइपुग्नु भयो, बाहिरपट्टि थियो बङ्कर। उहाँहरूले चाहिँ तपाईँहरू यो बङ्करमा सेफ हुनुहुन्न, एकदमै यहाँ अहिले गाह्रो छ कन्डिसन, तपाईँहरू चाहिँ केही साथीहरूलाई चाहिँ सक्ने साथीहरूलाई चाहिँ किचनमा भित्रपट्टि किचनमा छुट्टै बङ्कर रहेछ, त्यहाँ गएर सेफ हुनुहोस् भन्ने चाहिँ उहाँहरूले चाहिँ एउटा आइडिया दिनुभएछ कि। त्यति आइडिया दिइसकेपछि उनीहरूलाई अलिकति हेल्प गरेपछि उहाँहरू पनि त्यहाँबाट निस्किहाल्नुभयो। सायद उहाँहरू पनि त्यहीँ एट्याकमा पर्नुभयो कि कहाँ पर्नुभयो, त्यसपछि साथीहरूले केही पनि थाहा पाएनन्। र त्यति गर्दै गर्दा त्यसपछि एकजना हाम्रो साथी विधान सेजवाल, जसको चाहिँ एउटा अहिले मैले हस्पिटलमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ जस उपचार भइरहेको छ, उहाँको चाहिँ बायाँ खुट्टा चाहिँ इजरायलमै हुनुहुन्छ, तिनजना इजरायलमै हुनुहुन्छ।
उहाँ नेपालमा हुनुहुन्छ कि इजरायलमा हुनुहुन्छ? अझै पनि 3 जना चाहिँ इजरायलमै उपचारमा हुनुहुन्छ नि?
म आउँदाखेरि चाहिँ प्रवीण डिसीले चाहिँ भेट्न पाएन जेरुसलेममा भएर, म हिमाञ्चल कटेल र विधान सेजवाललाई चाहिँ म आफै गएर पनि भेटिरहेको हो। अनि त्यहाँ चाहिँ विधान सेजवाल चाहिँ हिँड्नु नसकेर चाहिँ त्यही बङ्करमा, जुन बाहिर एट्याक भएको बङ्करमा त्यहाँ चाहिँ खुट्टाले हिँड्नु नमिलेर चाहिँ एकजना मात्रै हुनुहुन्छ। अनि धनबहादुर चौधरी जुन चाहिँ व्हिल चेयरमा आउनुभएको थियो, तपाईँले देखिहाल्नुभयो, उहाँ चाहिँ दुई खुट्टै तपाईँ हिँड्नु नसक्ने भएर हातले घिस्रेर भए पनि उहाँ चाहिँ रुमसम्म जानुभयो, आफ्नो रुमसम्म।
हो हो,
अब चाहिँ टेररिस्टहरू आउँदैन होला, रुममा गएर एकछिन रेस्ट गर्छु भने चाहिँ उहाँ रुमसम्म जानुभयो र अन्य साथीहरू चाहिँ किचनको बङ्करमा छिर्नुभयो।
जसको एउटा खुट्टा छैन, अर्को साथी हाम्रो उहाँको दुवैवटा खुट्टा छैन, दुवैजना घिस्रिँदै घिस्रिँदै आफ्नो कोठासम्म पुग्नुभयो।
एकदम त्यतिखेरको चाहिँ दुवैवटा खुट्टाले कामै गरेको छैन र विधान सेजवाल जो बाहिर बङ्करमा हुनुहुन्छ उहाँको चाहिँ एउटा खुट्टाले काम गर्न नसकेर उहाँ चाहिँ उहीँ हुनुहुन्छ, हिँड्नु नसकेर बाहिरकै बङ्करमा ग्रुपमा आफूलाई फोटो पठाएर मलाई पानी दिनुहोस्, मलाई बचाउनुहोस् साथीहरू, सेभ अस भन्दै रोइ कराई गर्नुभएको छ। पानी दिन सक्ने अवस्था छैन, हामीले भन्न सक्ने के अवस्था भन्दाखेरि हामीले चाहिँ एम्बुलेन्स पठाउँदैछौँ, तिमीहरू नआत्तिकन बस, आफूलाई सम्हाल, तिमीहरूसँग हामी टचमा छौँ, तिमीहरूको साथी हामीले तिमीहरूलाई सहयोग गर्छौँ, तिमीहरूले केही पनि आत्तिनु पर्दैन भने हामी यति हिम्मत मात्रै जुटाइरहेको छौँ। त्यहाँ जान सक्ने अवस्था छैन, के गर्न सक्ने अवस्था पनि छैन। विधान सेजवाल चाहिँ बाहिर बङ्करमा हुनुहुन्छ र धनबहादुर चौधरी चाहिँ हातले हिँडेर भए पनि उहाँ चाहिँ आफ्नो रुमतिर गइसक्नु भएको छ। अन्य साथीहरू आनन्द शाह, हाम्रो चाहिँ लोकेन्द्र सिंह धामी, उहाँहरूको पनि त्यस्तै कन्डिसन छ। उनीहरू पनि अलिअलि हिँडेर हातले घिसेर चाहिँ किचनको बङ्करसम्म जानुभयो र त्यसपछि किचनको बङ्करमा जब सबै साथीहरू पुग्नुभयो फेरि त्यहाँ टेररिस्ट आएर चाहिँ किचनमै छिर्नुभयो। किचनमै छिरेर चाहिँ त्यसपछि चाहिँ गोली हान्नुभयो सबैलाई, एफआरले अन्धाधन्ध गोली हानेर चाहिँ त्यहाँ चाहिँ यो अश्रु ग्यास त्यो फालेर चाहिँ त्यो रुम लक गरेर जानुभयो। एकैछिनपछि बाहिर आउनुभयो उहाँहरू, फेरि एकछिनपछि हेर्न जानुभयो टेररिस्टहरू। र जुन चाहिँ हिमाञ्चल कटेल चाहिँ त्यहीँ हस्पिटलमा हुनुहुन्छ, उपचार भइराख्नु भएको छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि फेरि दोस्रो राउन्डमा टेररिस्टहरू आए र म साइडमै छु, मेरो साथी चाहिँ मलाई थाहा छ उहाँ हुनुहुन्न भन्ने, त्यही माथि मेरो टाउको छ, मेरो साथीमा गोली छ, म हिम्मत जुटाइरहेको छु, साइडमा अरू साथी ढलिरहेको छन्, मैले साथीहरूलाई देखिरहेको छु, टेररिस्टहरू फेरि आए, एकजना साथी चाहिँ सायद बाँच्थ्यो होला, हल्लिरहेको छ, फेरि टेररिस्ट आएर चाहिँ फेरि त्यसलाई चाहिँ गन सुट आउट गरेर चाहिँ फेरि अश्रु ग्यास फालेर चाहिँ बाहिर निस्किनु भयो। त्यसपछि केही समयपछि चाहिँ थाइल्यान्डको साथीहरू पनि त्यहीँसँग हुनुहुन्थ्यो, उहाँले चाहिँ ढोका झ्याल खोल्नुभयो, त्यो ग्यास बाहिर गयो। अलिकति पनि हामीलाई चाहिँ त्यतिखेर 2-3 बज्दै थियो लगभग। अब हामी एम्बुलेन्स पठाएर चाहिँ तिनीहरूलाई चाहिँ ल्याउने अब कसरी हुन्छ, त्यहाँबाट चाहिँ रेस्क्यु गर्ने, हस्पिटल पठाउने हामी प्रोसेसमा थियौँ, दाइ दिदीहरूलाई एम्बेसीलाई गुहारिरहेको थियौँ। त्यतिखेरसम्मको कन्डिसन त्यस्तो। दुईजना साथीहरू हाम्रो प्रमोद केसी र वीरेन्द्र चौधरी जुन अहिले हाम्रो त्यहीबाट चाहिँ सकुशल आउनुभएको छ, उहाँ चाहिँ प्रमोद केसी चाहिँ किचनको पाइप मुनि चाहिँ त्यहाँ बन्द गर्ने ठाउँ हुन्छ, त्यो तल पस्नुभयो। उहाँलाई चाहिँ टेररिस्टहरूले देख्न सक्नु भएन, अरू साथी अगाडि हुनुहुन्छ र वीरेन्द्र चौधरी हाम्रो चाहिँ ग्यासको पछाडि हुनुहुन्छ र उहाँको चाहिँ कानबाटै गोली गइरहेको छ, यसरी मजाले उनीहरूले फिल गरिराख्नु भएको छ। त्यही पनि नआत्तिकन हिम्मत जुटाएर चाहिँ एकजना उहाँ पछाडि बस्नुभएको छ,
साथीहरूको ज्यान गएको पनि आँखा अगाडि देखिरहनु भएको छ, कोही बस्ने सम्भावना छ कि हात खुट्टा हल्लिरहेको पनि देखिरहनु भएको छ उहाँ।
आँखै अगाडि देखिराख्नु भएको छ, देखिराख्नु भएको छ त्यस्तो। अनि धनबहादुर चौधरी चाहिँ उहाँ भित्र हुनुहुन्छ, एकदमै उहाँको पनि अवस्था एकदमै गम्भीर छ। अहिले चाहिँ जे हस्पिटल गइसकेपछि अलिकति ठिक भएर आइसक्नुभयो, उहाँ चाहिँ डिस्चार्ज भएर चाहिँ उहाँले चाहिँ के हिम्मत जुटाउनु भयो अझै भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ मुभी सुभी, मैले उहाँसँग कन्ट्याक्ट कुरा गर्दाखेरि चाहिँ मैले मुभी सुभी हेर्दै यस्तोहरू वार चर्किन सक्छ, म हिँड्न नसकिने, म चाहिँ पानी पिउनु म घिस्रेर पनि बाथरुमसम्म जान सक्छु, बाथरुमको पानी भयो भने पिउँछु। र त्यहाँ चाहिँ मैले फार्ममा काम गर्दाखेरि साथीहरूले चाहिँ त्यो फार्ममा भएको कुराहरू चाहिँ ल्याइराख्नुहुन्छ कि मैले त्यहाँ भोगटेहरू देखेँ, गाजरहरू देखेँ। मैले चाहिँ त्यसपछि मेरो यो दायाँपट्टि खुट्टामा एकदमै ब्लिडिङ भएको छ, मैले बेडसिट च्यातेको छु, मैले यहाँ बाँधिरहेको छु, बेडसिट च्यात्दै बाँधिरहेको छु, त्यहाँ भोगटे छ, मैले जस घिस्रेर म हिँड्न सक्ने अवस्था थिएन, म घिस्रेर भए पनि भोगटे ल्याउँछु, भोगटे खाँदैछु रुममा, गाजर छ मेरो रुममा, मैले गाजर खाँदैछु, मैले कमसेकम 2-3 दिन वार चर्के पनि म बाँच्नुपर्छ, म 2-3 दिनसम्म बाँच्न सक्छु भनेर चाहिँ हिम्मत जुटाएर चाहिँ त्यसरी माइन्ड मेकअप गरेर चाहिँ उहाँहरू खाँदै हुनुहुँदो रहेछ एकजना चाहिँ हाम्रो धनबहादुर। त्यसपछि बाहिर हिमाञ्चल कटेल जुन चाहिँ छातीमा गोली राखेर ढलिराख्नु भएको छ, सबैजनाहरू चाहिँ चिच्याउँदै हुनुहुन्छ, यति किन दुःख दिएको हामीलाई, अर्को गोली ठोकेर बरु मारेर जा भन्दै चिच्याइराख्नु भएको छ साथीहरू। साइडमा प्रवीण डिसी पनि अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ सबैजना। त्यसपछि मैले हिमाञ्चलसँग चाहिँ हस्पिटलमा भेट्न जाँदा कुरा गरेँ। त्यसपछि मैले सुरुमा मर्नुपर्छ भन्दै मलाई गोली ठोक भन्दै यत्रो दुःख भइरहेको थियो। मैले त्यसपछि सोचेँ कि होइन मैले बाँच्नुपर्छ भन्दै मैले साहस जुटाएँ। त्यसपछि म साहसका साथ एकदमै आफूलाई चाहिँ एकदम दह्रो भएर बसेँ। त्यसपछि मात्रै हामीलाई चाहिँ उद्धार गर्ने टोली 3-4 बजी कति टाइम भइसक्यो, त्यसपछि मात्रै उहाँहरूलाई चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ धनबहादुर चौधरी अनि प्रवीण डिसी, हिमाञ्चल कटेल, उहाँहरूले चाहिँ हाम्रो एकजना साथी चाहिँ बङ्करमा छ बाहिर भनेर भन्नुभयो, उहाँहरूलाई चाहिँ त्यसपछि हस्पिटलसम्म पुर्याउने अवस्था भएको।
कति किलोमिटर टाढा हुनुहुन्थ्यो यहाँ?
म चाहिँ अराउन्डिङ 12-13 किलोमिटर टाढा थिएँ। मैले चाहिँ उनीहरूको बङ्करभित्र भएको कुराहरू, त्यहाँ भएको कुराहरू मेसेज मात्र लिइरहेको थिएँ भने चाहिँ माथि भएको मिसाइलहरू, रकेट बमहरू त म आफैले फिल गरिरहेको थिएँ।
सायद सक्ने भएको भए दौडेर जाउँ, आफ्ना साथीहरूलाई बचाउँ भन्ने थियो।
त्यस्तो एकदम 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 टेररिस्टहरू एट्याक त्यस्तो नभइदिएको भए त सजिलो एकदम सहज कुनै अन्य हिसाबले चाहिँ त्यहाँ भएको भए त मजाले गएर हाम्रो साथीहरू सबै आत्तिराख्नु भएको थियो, गएर बचाउन सकिने भए चाहिँ जान्थ्यौँ होला हामीहरू।
तपाईँले जसरी व्याख्या गर्नुभयो, एउटा वार मुभी, युद्धको फिल्म चलचित्र हामीले जसरी हेर्छौँ नि मेयर साहब, ठ्याक्कै एउटा युद्धको कुनै फिल्म चलचित्र हेरेकै अनुभव हाम्रा नेपाली विद्यार्थीहरूले त्यहाँबाट भोगेर आउनुभएको छ। नितिनजी, यहाँ पनि लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गतै जानुभएको, जस्तो
एकदम एकदम हाम्रो म त्यहाँ चाहिँ किबुज एलएमएम भन्थ्यो, 17 जना त्यहाँ थियो र 9 जना मसँग चाहिँ म बेनियममा म त्यहाँको फार्म लिडर पनि हो र मैले त्यहाँ आफ्नो साथीहरूलाई चाहिँ छुट्टै पीडा छ, रोइ कराइ गरिराख्नु भएको छ, भोकै हुनुहुन्छ। मैले त्यहाँ स्टोर हाउसमा मैले यतिसम्म हिम्मत गरेँ कि हामीसँग ठ्याक्कै त्यही दिन लक हेरौँ न कस्तो, त्यहाँ चामल हामीसँग भएको चामल ठिक्कै भ्याइयो, अब बाहिर जान सक्ने अवस्था छैन। त्यति गर्दा नि मैले हिम्मत जुटाएर साथीहरूलाई जानुपर्छ, म हिँड्छु तिमीहरूको अगाडि म छु, खानुपर्छ कमसेकम भए पनि जति अब मर्नु छ भने मरेँ तर भोकै त मर्नुहुन्न हामीले भन्दै मैले तिनीहरूलाई साथीहरूलाई लिएर चाहिँ मैले स्टोर हाउसमा गएर अब जति दिन भयो उहाँहरू मैले चाहिँ तिनीहरूलाई चामल स्टोर हाउसमा हुन्थ्यो, अलिक टाढा नै थियो, त्यति गर्दा गर्दै पनि म अगाडि नै बढेर चाहिँ ल्याएर चाहिँ के नै भए पनि जे छ त्यही खानुपर्छ भन्दै मैले त्यति हिम्मत जुटाइरहेको थिएँ। अझ म हामीभन्दा बढी चाहिँ त्यो हाम्रो साथीहरू किबुज एलिमको साथीहरू टचमै थिएँ, के भइरहेको छ तिमीहरूको अपडेट के छ, हिम्मत नहार्नुहोस् भन्दै चाहिँ एकदमै म उनीहरूसँग चाहिँ एकदम टचमै थिएँ एकदम।
किबुज अलुमिनमा भएका साथीहरू।
हजुर हजुर
विपिन जोशीको अलिकति कुरा गरौँ। जसरी त्यहाँ आक्रमणकारीहरूले उहाँलाई थुतेर लगेका छन्, आफूसँगै लिएर गएका छन्, अहिले उहाँको अवस्था अझै पनि दुर्भाग्यवश हामीले थाहा पाउन, जानकारीमा आउन पाएका छैनौँ, सूचना केही छैन। यहाँलाई के लाग्छ त्यहाँको अवस्थालाई हेर्ने हो, जति पनि समय यहाँले त्यो इजरायलमा बस्नुभयो अथवा त्यहाँको माहौललाई बुझ्नुभयो अथवा यहाँ यसरी आक्रमण हुन्छ, आक्रमणपछि यी यी घटनाक्रमहरू हुन्छ भनेर इजरायलमा बस्दै गर्दा त त्यहाँ योभन्दा अगाडिका कुराहरू पनि, कथाहरू पनि यहाँले सुन्नुभयो होला। त्यो सबै कुरालाई हेरेर बुझेर भन्ने हो भने आशा गर्न सकिने अवस्था कति छ? विपिनजीलाई सकुशल अझै पनि हामी देश फर्काउन सक्ने अवस्था कति छ? नितिनजी,
एकदमै छ। हामीले चाहिँ त्यहाँ साथीहरूले भन्नुभएको त्यसपछि विपिन जोशीलाई मात्रै समातेर अरूलाई चाहिँ गोली हानेको र विपिन जोशीलाई चाहिँ त्यसपछि समातेर बाहिर लिएर जानुभयो। त्यसपछि हामीले चाहिँ कन्ट्याक्ट छैन विपिनसँग, नत्र गोली हान्नुपर्ने भए त विपिनलाई पनि त्यहीँ गोली हान्न सक्थे।
समातेर लग्यो, यसको अर्थ मारेको छैन।
लग्यो एकदम छैन हामीले त्यति। त्यसपछि हामीले विभिन्न न्युज मिडियाहरू खोल्यौँ, त्यहाँ हेर्दाखेरि पनि सबै थाइल्यान्डहरू पनि छ, इजरायली पनि छ, मिनिमम एकजना नेपाली पनि छ भन्ने चाहिँ त्यहाँ हामीले न्युजबाट थाहा पायौँ। अझ त्यसले चाहिँ हामीलाई के कन्फर्म भयो भन्दाखेरि पक्कै पनि विपिन जोशी हुनुपर्छ। त्यसले चाहिँ बम रिटर्न गर्दाखेरि जुन त्यो दृश्य देखिएपछि चाहिँ त्यसलाई लिएर जानुपर्छ भन्ने उनीहरूको माइन्ड सेटअप भएको गर्दाखेरि विपिनलाई लिएर गएको र अझै पनि विपिन जीवित छ
सबै देशका नागरिकहरूलाई लैजाँदाखेरि अलिकति अन्तर्राष्ट्रिय दबाब अथवा त्यस किसिमको समाचारहरू पनि फैलाउन सजिलो हुन्छ भन्ने पनि मनाशय हुन सक्छ आतङ्क।
उनीहरूको हुनसक्छ उनीहरूको। त्यसले गर्दाखेरि अब मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि अरू अब नेपाल सरकार, परराष्ट्र मन्त्रालय, अन्य रेड क्रस, अन्य अर्गनाइजेसनहरू कसरी हुन्छ, अन्य देशहरूसँग कूटनीतिक सम्बन्ध हुन्छ या कसरी हुन्छ, हामी पनि भर्खरै पनि हामीले चाहिँ मुस्लिम आयोगका साथीहरूसँग जस कन्ट्याक्ट गऱ्यौँ, उहाँहरूले पनि अब हामी विज्ञप्ति बुझाउँछौँ, हामी एकदम फास्ट वेबाट जान्छौँ भन्ने कुरा गर्नुभएको छ। यो हजुरहरूको सम्पूर्ण मिडियालाई पनि मैले के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामी सकुशल जस्तो भए पनि दुःख जे जस्तो भए पनि हामीलाई चाहिँ उद्धार भइसकेको छ। अहिले कन्डिसन सबै जे भए पनि आफ्नो फ्यामिलीसँग टचमा हुनुहुन्छ, हामी सकुशल छौँ, सबै कुरा भइरहेको छ। र विपिन जोशीको केसलाई चाहिँ हजुरहरूको मिडियाबाट चाहिँ अरू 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 न्युजहरूलाई एकछिन होल्डमा राखेर भए पनि विपिन जोशीको न्युजलाई त कसरी हुन्छ, कता प्रेसर दिन सक्नुहुन्छ र त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ जोड दिनुहुन्छ र दिनुपर्छ भन्ने कुरा पनि म रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई।
अवश्य अवश्य पनि। अब हामी लगभग लगभग अन्त्यतिर छौँ। जस्तो विद्यार्थीहरू जो फर्कनु भयो उहाँहरू धेरैजनासँग नै मैले कुराकानी गरेँ, धेरैजनासँग एउटा दुःखको पाटो त छँदैछ, बाँचेर आयौँ भन्ने खुसीको पाटो पनि अर्को ठाउँमा छँदैछ, तर सँगसँगै आक्रोश, असन्तुष्टि, एक किसिमको फ्रस्ट्रेसन सबै विद्यार्थीहरूमा मैले कुराकानी गर्दाखेरि पाएँ। त्यो चाहिँ के छ भने इजरायल जस्तो युद्धले ग्रसित देशमा पनि त्यति धेरै कामको सुविधा, रोजगारीको पर्याप्तता र कमाउन सकिने अवस्था छ भने हाम्रो देश नेपालमा किन छैन? उहाँहरूको एउटै मात्र प्रश्न, सबैको साझा प्रश्न यो थियो। यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, केही जवाफ छ?
अब हेर्नुहोस्, वास्तवमै के हो भन्दाखेरि केही समय अगाडि हामीसँगै हाम्रो चाहिँ देशको आर्थिक अवस्था जस्तै भएका देशहरू आज चाहिँ हाम्रो के छन् त श्रम गन्तव्य भएको छन्। र यसमा के छ भन्दाखेरि राज्यले छिटै एकदम द्रुत गतिमा नीति परिमार्जित गरेर काम गर्नुपर्ने अवस्था छ। जस्तै हामीले विगतदेखि नै के अब राजनीतिक अभ्यास पनि हामी कहाँ राम्रो भएन, तपाईँको चाहिँ उद्योग धन्दा खोल्ने कुरालाई प्राथमिकता दिएन, सबै कुरा राज्य नियन्त्रित भयो केही समय पहिला। त्यसपछि यो खुला उदार अर्थनीतिले पनि के गर्यो भन्दाखेरि यो देशका चाहिँ दाजुभाइ दिदीभाइहरूलाई चाहिँ श्रम गर्न चाहिँ बाहिर जाने अवस्था गर्यो र राज्य पनि श्रम गरेर रेमिट आउँछ भन्ने कुरामा राज्य पनि रमायो। र बिचमा हामीले अर्को यहाँ राजनीतिक पनि राजनीतिक दर्शनसँगै राजनीतिक तपाईँको चाहिँ के भयो भन्दाखेरि उद्योग खोल्ने मान्छे, उत्पादन गर्ने मान्छे, तपाईँको चाहिँ उत्पादनका जुनसुकै क्षेत्रमा पनि चाहिँ काम गर्ने मान्छे भने त्यो भने के हो, सामन्ती हो, फटाहा हो भन्ने कुरा यहाँ जबरजस्त हाल्न खोजियो। त्यस कारणले उत्पादनमूलक काममा कोही पनि लागेन, म्यानुफ्याक्चरिङ बिजनेसमा कोही पनि लागेन, सबै ट्रेडिङ बिजनेसमा लागे। अब चाहिँ ट्रेडिङ बिजनेस भनेको के भयो त, सबै कुरा आएको रेमिटले पनि नधान्ने अवस्था भएर आज देश कहाँ पुगेको छ त भन्दाखेरि तपाईँको चाहिँ तर कर्मचारीहरूको तलब खुवाउनलाई पनि आन्तरिक ऋण उठाउनु पर्ने अवस्थामा आएको अवस्था। त्यस कारण हामीले जहिलेसम्म यो उत्पादन, चाहे त्यो कृषि उत्पादन होस्, चाहे औद्योगिक उत्पादन होस्, चाहे तपाईँको सेवाको क्षेत्रका कामहरू हुन्, यसलाई चाहिँ एकदम द्रुत गतिमा हामीले चाहिँ यसलाई हाम्रो नीतिलाई परिमार्जित गरेर त्यो सेक्टरमा हामी जहिलेसम्म जान सक्दैनौँ। हाम्रो चाहिँ दाजुभाइ दिदीभाइलाई श्रम गर्न पठाउने र त्योभन्दा उहाँहरूले आएको रेमिटेन्सभन्दा त विद्यार्थीहरू पलायन भएर अन्य अन्य भलाएर पलायन भएर सबै गुड्सहरू आएर पनि हामी तल्लो तहदेखि माथिल्लो तहसम्म सबैले चाहिँ गर्न जरुरी छ।
त्यसमा अब यहाँहरू जस्ता जनप्रतिनिधिहरू सम्बन्धित निकाय अझ बढी प्रतिबद्ध भएर लाग्नु आवश्यक भयो। एकदम एकदम
र मलाई लाग्छ यो देशको कर्मचारी तन्त्र पनि एकदम ज्यादा सचिन जरुरी छ, समन्वयात्मक ढङ्गले गर्न जरुरी छ।
समन्वयात्मक भूमिका हुनु आवश्यक छ।
र यो यदि यो गर्न सकेनौँ भने मलाई लाग्छ हाम्रो चाहिँ यो राष्ट्रियता यो खोक्रोपन बाहेक केही हुने छैन। त यहाँ सबैले चाहिँ मनन गरौँ, यसका पक्षमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
हुन्छ, अन्त्यमा जो आक्रमणकारीहरूको कब्जामा हुनुहुन्छ नेपाली विद्यार्थी विपिन जोशी, उहाँको छिटोभन्दा छिटो उहाँको अवस्थाबारे जानकारी र उद्धारको लागि सम्बन्धित सबै निकायले दबाब दिनु आवश्यक छ र त्यसको पहल छिटोभन्दा छिटो होस् भन्ने हाम्रो नितिनजीले भनेकै जस्तै हामी पनि आग्रह गर्न चाहन्छौँ। र आजको लागि यो समयको लागि नितिनजी, यो एकदमै यस्तो किसिमको अवस्थाको बिचमा पनि यहाँले आएर त्यहाँका साथीहरूको बारेमा बोलिदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेयर साहब
धन्यवाद।
हजुर, हस्, thank you.
यहाँलाई समयको लागि। Thank you so much.